Hello everyone, classification of living beings यो 17th number भिडियोमा तपाईको स्वागत छ। यसमा हामी फाइलम कोडाटाको सब फाइलम भर्टिब्राटाको पहिलो क्लास पिसेसको बारेमा पढ्न गइरहेछु। यसमा माछाहरू पर्छ, त्यही तपाई जुन यो तलाउमा तालमा हेर्नुहुन्छ माछाहरू वा नदीमा हेर्नुहुन्छ माछाहरू वा समुद्रमा हेर्नुहुन्छ माछाहरू, त्यो सब प्रकारको माछाहरू यो क्लासमा पर्छ, क्लास पिसेसमा। जस्तै यो हो नर्मल फिस जुन तपाई हेर्नुहुन्छ समुद्रमा वा नदी नालामा के। यो हो एउटा सी हर्स, यो पनि फिस नै हो, तर यो हेर्नमा फिस जस्तो लाग्दैन, त्यसैले यसको पिक्चर स्पेसली बनाएको छु। बाँकी सब फिस यस्तै हेरिन्छ, तर सी हर्स जुन यो फिस छ यो अलिकति डिफ्रेन्ट हेरिन्छ, त्यसैले त्यसको पनि पिक्चर बनाइदिएछु। सुरु गर्छु सबभन्दा पहिले यसको ह्याबिटेटबाट, जुन सबैलाई थाहा छ यिनीहरूको ह्याबिटेट कहाँ छ। पिसेसको ह्याबिटेट वाटर हो। क्लास पिसेसमा रहेका सबै अर्गानिजमहरू वाटरमा बस्छन्। त्यो वाटर फ्रेस वाटर पनि हुनसक्छ, भनेको तालहरू, नदीहरू, वा त्यो वाटर मेरिन वाटर पनि हुनसक्छ, भनेको सी ओसियन पनि हुनसक्छ। भनेको तिनीहरू पानीमा बस्छ, जुन पनि पानी होस् तिनीहरू बाँच्न सक्छ त्यसमा। दोस्रो कुरा अब यिनीहरूको बडी स्ट्रक्चरको कुरा गरौँ। यिनीहरू सबभन्दा बढी इम्पोर्टेन्ट बडी स्ट्रक्चर भनेको नि यिनीहरू हेर्नुहोस् लामो हुन्छ, र तपाईँ यदि रियल लाइफमा माछालाई हेर्नुभएछ तिनीहरू त्यति पातलो पनि हुन्छ अलिकति, ठिक छ नि। त यिनीहरू इलोङ्गेटेड, सबभन्दा पहिला इलोङ्गेटेड हुन्छ, त्यसपछि फ्ल्याट, पातलो भनेको फ्ल्याट, एन्ड यो सबभन्दा यो जुन लेख्ने छु यो सबभन्दा इम्पोर्टेन्ट हो। यिनीहरूको बडी यस्तो सेपमा हुन्छ नि जसले नै जब यिनीहरू पानीमा तैरिन्छन् त यिनीहरूले पानीको फोर्स कम लाग्छ, यिनीहरूको बडीको सेप नै त्यस्तो हुन्छ। यदि मानिलिउँ यो पानी छ, यसरी तपाईँ एउटा क्युब लिनुभयो अनि यो क्युबलाई यसरी तपाईँ हातले पक्रेर अनि यहाँबाट यहाँ लग्नु भइरहेछ यो पानीमा, यसमा दम लाग्छ अलिकति, त्यही सेम कुरा यसमा फोर्स लाग्छ, त्यही सेम कुरा यही क्युबलाई तपाईँ यस्तो सेपमा बनाइदिनुहोस्। अब के गर्नुहोस्, फेरि पक्र्नुहोस्, अब यो पानीमा यसरी चलाउनुहोस्। तपाईँले के लाग्छ, कसमा बढी फोर्स लाग्छ? यसमा बढी फोर्स लाग्छ तपाईँले हल्ला यसलाई मुभमेन्ट गराउन कि यसमा बढी फोर्स लाग्छ? यसमा बढी फोर्स लाग्छ, यो कम फोर्सले नै भइहाल्छ। र नेचरले त्यस्तै काम गर्छ, नेचरले त्यही कुरालाई एड्याप्ट गर्छ जसमा कमभन्दा कम इनर्जी खर्च हुन्छ र बढीभन्दा बढी फाइदा हुन्छ। त्यो यस्तो सेपमा नि माछाहरूले राम्रोसँग तैर्न सक्छ कमभन्दा कम फोर्स लगाएर। त यस्तो सेपलाई नि हामी स्ट्रिमलाइन्ड सेप भन्छौँ र यिनीहरूको बडी नै पुरा पुरा त्यस्तो हुन्छ, त स्ट्रिमलाइन्ड बडी। यही सेम कुरा हामी एप्समा पनि पढ्छौँ, चराहरूमा पनि त्यस्तै हुन्छ, तर अलिकति डिफ्रेन्ट हुन्छ, त्यो त्यसैमा पढ्छौँ। तिनीहरूको बडी यस्तो हुन्छ। र तपाईँ एउटा कुरा यसमा नोटिस गर्न सक्नुहुन्छ नि, सबभन्दा पहिले यो स्ट्रिमलाइन छ, ठिक छ। दोस्रो कुरा यहाँ नोटिस गर्नुहुन्छ यिनीहरूको बडीको माथि यो सानो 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 यस्तो हुन्छ, यो चम्किन्छ अलिकति, ठिक छ, यस्तो हुन्छ। यो कुरालाई हामी स्केल भन्छौँ। यसले के गर्छ नि, यिनीहरू जिन्दगीभरि पानीमा रहन्छ त के हुन्छ, पानी नि तपाईँ जसरी पनि गर्नुभयो नि त पानीले तपाईँलाई खतरा गर्न सक्छ। तपाईँ हेर्नुभएछ, मतलब यदि नुहाउनु भएछ भने 3 देखि 1-2 घन्टा जब पानीमा लगातार बस्नुहुन्छ नि, तपाईँको छाला जुन हुन्छ बिस्तारै बिस्तारै के हुन्छ, सिक्रुन थाल्छ कि धेरै धेरै यस्तो यस्तो मतलब गल्न थाल्छ। त्यो भन्न सक्नुहुन्छ कि छालालाई नि धेरै घाटा पर्छ पानी यदि धेरै टाइमसम्म पानीमा रह्यो भने। पानी बिस्तारै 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 छालामा पस्न थाल्छ र छालालाई बिगार्न थाल्छ। र त्यो नहोस् त्यसको लागि नि फिसको माथि यो स्केलहरू दिएको हुन्छ जुन वाटर प्रुफ हुन्छ। यसको योबाट भनेको यो स्केलको माथिबाट पानी यिनीहरूको स्किनमा पुग्न सक्दैन। यो स्केल पुरा पुरा वाटर प्रुफ हुन्छ, भनेको यहाँ वाटर आउँछ र यस्तै गइहाल्छ। यो वाटरद्वारा फेरि यिनीहरूको बडीमा त्यो वाटर टच गर्न सक्दैन। यो स्केल यति बेस्ट हुन्छ, भनेको यो वाटरलाई हेट गर्ने बेस्ट कुराहरू हो स्केल। तिनीहरूको पुरा बडी कभर्ड हुन्छ स्केलबाट नै, पानीबाट बचाउनको लागि यिनीहरूले।
Covered by scale. त्यसैले एउटा कथन पनि छ कि फिसहरू नि जिन्दगीभरि पानीमा रहेर पनि कहिले पनि नुहाउन सक्दैन, किनभने नुहाउनको लागि यो स्केल यिनीहरूको निकाल्नुपर्छ, किनभने स्केलले पानीलाई यिनीहरूलाई टचै गर्न दिइरहेको छैन। त्यसैले नै भनिन्छ कि फिसहरू जिन्दगीभरि पानीमा रहेर पनि कहिले पनि नुहाउन सक्दैन। मात्र यिनीहरूको यो माउथ नुहाउँछ, टेल नुहाउँछ, टेल पनि लगभग लगभग पानीसँग टचै हुँदैन, त मात्र यो माउथ नै नुहाउँछ, बाँकी पुरा बडी नुहाउँदै नुहाउँदैन। अब अर्को इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुहोस्, यिनीहरूको बडीलाई तपाईँ तीन पार्टमा आरामले डिभाइड गर्न सक्नुहुन्छ। सबभन्दा पहिला यो हेड यहाँदेखि यहाँसम्म लिएर, त्यसपछि यहाँदेखि यो पुरा स्केलवाला पार्ट ट्रङ्क भनेको पुरा पुरा बडी, र यो फाइनली टेल। यिनीहरूको बडीलाई तीन भागमा तपाईँ आरामले बाँड्न सक्नुहुन्छ यो हेरेर मात्र। भनेको body divisible into head, trunk and tail. यसमा पनि हेड, ट्रङ्क एन्ड टेल। त अनि यिनीहरूमा एउटा स्पेसल कुरा के छ नि, यिनीहरूमा नेक छैन। हाम्रो जस्तो यहाँ ठुलो टाउकोबाट यसरी सानो एउटा नली जुडेको छ, यो पुरा पुरा नेक हो यो, तिनीहरूको नेक केही हुँदैन, नेक एब्सेन्ट हुन्छ। के यसमा पनि नेक एब्सेन्ट छ? नेक त हेरिरहेछ यसमा, यो घाँटी यो बडी बिचमा कनेक्ट गर्ने नेक छ, तर असलमा के छ नि, बडी यिनीहरूको यहीँबाट सुरु भइहाल्छ। हाम्रो जस्तो नै एउटा विकसित एनिमल जस्तो यो जुन नेक हुन्छ, यसको जुन स्ट्रक्चर हुन्छ, यसमा जुन जुन अर्गेनहरू हुन्छ नि, ती ती अर्गेनहरू यसमा पाइँदैन। त्यसैले यो नेक जस्तो हेरे पनि त्यसलाई नेक भनिँदैन, यिनीहरूमा पनि नेक एब्सेन्ट नै भन्छौँ। ठिक छ, कन्फ्युज नहुन, सबै पिसेसको क्लास पिसेसको सबै अर्गानिजममा नेक एब्सेन्ट हुन्छ। र यो जुन टेल छ नि, यसको बारेमा योभन्दा पहिला म भन्न बिर्सिहालेँ कि जति पनि फाइलम कोडाटामा हुन्छ नि, तिनीहरूमा तिनवटा मैले फिचर पाएँ, तिनीहरूमा एउटा अझ फिचर के हुन्छ नि, तिनीहरूसँग लास्ट पार्टमा, तिनीहरूको बडीको लास्ट पार्टमा एउटा टेल हुन्छ। यो पनि एउटा बेस्ट फिचर अफ फाइलम कोडाटाको। त त्यो छाड्नु, त्यो बुकमा दिएको थिएन त्यसो भनेन पनि। त यो भइहाल्यो यिनीहरूको बडी स्ट्रक्चर। अब यिनीहरूको बडी सिस्टम हामीलाई पढ्नुपर्छ। आउनुहोस् बडी सिस्टम पढौँ। बडी सिस्टम पढ्नका लागि यिनीहरूको भित्र हामीले झाँक्नुपर्छ। त म यो स्केल निकालेर यिनीहरूको भित्र खोलेर तपाईँले हेराइरहेको छु यिनीहरूको भित्र के के हुन्छ। ठिक छ नि, यिनीहरूको भित्र म यसरी खोलेर तपाईँले हेराइरहेको छु यिनीहरूको भित्र बडीको भित्र के के हुन्छ। सबभन्दा पहिला सुरु गरौँ यिनीहरूको लोकोमोसनबाट। यिनीहरू कसरी एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ। सबभन्दा पहिला त यिनीहरूसँग यस्तो प्वाख जस्तो कुराहरू हुन्छ जसलाई हामी फिन भन्छौँ। र यो जोरीमा पनि हुनसक्छ, जस्तै यहाँ छ नि फिनहरूको कुरा गर्ने हो त यहाँ एउटा फिन भयो होला, अर्को फिन उतापट्टि हुन्छ, उतापट्टि एउटा अझ फिन हुन्छ यसरी त्यो साइडपट्टि छ, त्यो साइडपट्टि, ठिक छ नि। यो साइडपट्टि भइहाल्यो, बोर्डको अगाडि, त्यो बोर्डको पछाडि छ। फेरि यो छ एउटा, फेरि अर्को एउटा अझ हुन्छ यहाँ, यो मानिलिनु एउटा भइहाल्यो, त्यसको पछाडि हुन्छ एउटा अझ यहाँ, त्यो एउटा पछाडि छ। भनेको यो एउटा अगाडि प्वाख छ, त्यो पछाडि प्वाख छ, यो फेरि अगाडि प्वाख छ, त्यो पछाडि प्वाख छ, ठिक छ। यो जोरीमा छ, यसलाई फिन भन्छौँ कि जोरीमा होस् नहोस् यो पुराको पुरालाई फिन भन्छौँ। यहाँ यो पनि फिन, यो पनि फिन, यो पनि फिन, ठिक छ। र कुनै कुनै जोरीमा पनि हुनसक्छ। र यो बेचाराहरू सिङ्गल सिङ्गल हुन्छ, यो एउटा सिङ्गल छ, माथि हुन्छ बडीको, यो पुराको यो बडी हेर्नुहोस्, ठिक छ नि। यसलाई यसरी बनाएर म हेरेको छु, यहाँ दुईवटा छ तपाईँको हेरिन्छ यहाँ दुईटा, यो दुईटा हेर्नुहुन्छ त यहाँ दुईटा यसरी हेरिन्छ, ठिक छ। अब यसलाई हेर्नुहुन्छ नि त्यो उतातर्फ हुन्छ, यो कुरा हुन्छ यहाँ, यहाँ एउटा हुन्छ र यो फाइनली फिस त यहाँ छँदैछ, ठिक छ नि। त्यो यसरी हेरिन्छ, यो साइडबाट यसरी पल्टाएर यसरी हेरिरहेछौँ। यो सब कुरालाई फिन भनिन्छ र यही फिनको हेल्पले यिनीहरू पानीमा तैरिन्छ। के हुन्छ? पेयर्ड, दुईटा पेयर्ड छ, यो सब अनपेयर्ड छ। पेयर्ड एन्ड अनपेयर्ड फिनको हेल्पले, पेयर्ड एन्ड अनपेयर्डको फिन्सको हेल्पले यिनीहरू पानीमा तैरिन्छ। पानीमा तैर्नु भनेको मतलब के हो? भनेको पानीमा हिँडडुल गर्नु। यिनीहरूले नर्थ जान सक्छ, साउथ जान सक्छ, इस्ट जान सक्छ, वेस्ट जान सक्छ, साथै माथि जान सक्छ, तल पनि जान सक्छ। तर प्रब्लम के हुन्छ नि, यिनीहरू नर्थ साउथ इस्ट वेस्ट जान सक्छ, तर तल माथि नै जान अन्त माथि तल गर्न धेरै प्रब्लमेटिक हुन्छ। किन? माथि तपाईँ पुग्न जानका लागि तपाईँको माथि जति पनि पानी हुन्छ त्यो सब पानी माथि बल लगाउनु पर्छ। धेरै पानी हुन्छ कि समुद्रकोमा अलिकति पनि गहिरो गएन, नदीमा समुद्रमा अलिकति पनि गहिरो हुनुभएछ भने त्यहाँ माथिबाट धेरै प्रेसर पर्छ कि यिनीहरूको बडीले त्यति प्रेसर ह्यान्डल गर्न सक्दैन। भनेको त्यो प्रेसरलाई पुरा पार गरेर यो फिनहरूले पुग्न सक्दैन। फिनहरूमा पावर हुन्छ तर त्यति पनि पावर हुँदैन कि पुरा पुरा पानीलाई चिरेर माथि गइहालोस्। त्यस्तै सेम कुरा जब यिनीहरूले तल जानु छ त आफ्नो बडीलाई ढिला गर्छ त यति न फास्ट गइहाल्छ नि कि तिनीहरूको मोसनमा तिनीहरूले कन्ट्रोलै हुँदैन, किनभने यो फिनमा त्यति ताकत छैन। त त्यो समस्यालाई समाधान गर्नको लागि यिनीहरूको बडीमा यस्तो एउटा ठुलो एयर बबल टाइप केही हुन्छ जसलाई हामी एयर स्याक भन्छौँ। अब यसले के गर्छ, यिनीहरू यो जुन छ नि यिनीहरूमा जब यिनीहरूले माथि जानु छ त यिनीहरूले के गर्छ, यसमा ग्यास भर्न सुरु गर्छ। माथि जानु छ त ग्यास भर्न सुरु गर्छ अनि यो सानोबाट यसरी ठुलो भइहाल्छ के। यो पहिला सानो थियो त्यो यसरी ठुलो भइहाल्छ, अझ ठुलो बनाइदियो, यसरी सानोबाट यसरी अब ठुलो भइहाल्छ। त्यसले के गर्छ, बढी तपाईँलाई हेर्नुभएछ कि तपाईँले हेर्नुभएछ कि छैन कि जब पानीमा कुनै बबल फल्छ, बबल पानीमा जब हुन्छ त्यो बबल कसरी माथि जान्छ, त त्यही सेम यो पनि अलिकति बबल जस्तो बनिहाल्छ। अब त्यो माथि आफै गइहाल्छ बिना फोर्स, कुनै तरिकाको फोर्स लगाएर नेचरले नै यसलाई माथि पुगाइदिन्छ। फेरि यिनीहरूले तल आउनु छ कसरी गर्छ, यो फेरि यसमा रहेको जुन ग्यासलाई फेरि निकालिदिन्छ। यसले के हुन्छ, यिनीहरूको ग्यास निस्किहाल्छ, त यो जुन बबल छ त्यो सानो भइहाल्छ। त तल आइहाल्छ, अझ तल आउनु छ त अझ सानो गरिदिन्छ। बुझ्नुभयो नि? भनेको यो जुन एयर स्याकमा छ नि त्यसमा हावा भरेर यिनीहरूले माथि जान सक्छन्, हावा निकालेर यिनीहरू फेरि तल जान आउन सक्छन्। बुझ्नुभयो? त्यसैले नि यो हेर्नुहोस् एयरले यिनीहरूलाई तैर्नमा हेल्प गरिरहेछ। त्यसैले त्यो एयरलाई हामी स्विम ब्ल्याडर पनि भन्छौँ। स्विम ब्ल्याडर, स्विम गर्नमा हेल्प गर्ने एउटा ब्ल्याडरलाई एयर स्याक भन्ने। भनेको यिनीहरू लोकोमोसन केबाट गरिरहेछ, एउटा पेयर अनपेयर्ड फिन्सबाट तैर्दै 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 तलमाथि गइरहेछ, यताउता गइरहेछ। त्यस्तै एयर स्याकलाई युज गरेर तलमाथि पनि गरिरहेछ। तलमाथि गर्दै गर्दै फेनलाई युज गर्छ त अगाडि यसरी बढ्न थाल्छ। जब यसरी पानी छ र फिस मात्र यदि फिनको हेल्प लिने हो भने फिस मात्र यसरी मुभ गर्थ्यो वा यसरी मुभ गर्थ्यो वा यसरी मुभ गर्थ्यो, यसरी मुभ गर्थ्यो। तर अब माथि यसरी के हुन्छ, यो फिनलाई हेल्प गरेर यसरी अगाडि मुभ गर्छ, साथै यसले फुलाइदिन्छ आफ्नो, यसमा एयर भरिदिन्छ आफ्नो एयर सेकमा, जसले के हुन्छ यो यसरी एङ्गलमा तैर्न सक्छ एयर सेकको कारणले। बुझ्नुभयो यसको लोकोमोसन? अब दोस्रो कुरा यसको रेस्पिरेसन। अफकोर्स सबैले थाहा होला यिनीहरूले रेस्पिरेसन के गर्छ, गिल्सबाट। यिनीहरू डाइरेक्ट स्किनबाट रेस्पिरेसन गर्न सक्दैन किन स्किनमा पानी नै टच भइरहेको छैन, गर्छ कसरी? गिल्सबाट गर्छ। कसरी गर्छ? यिनीहरूले यसरी माउथबाट, यहाँ माउथ बनाइदिएको छु, यिनीहरूले माउथबाट यसरी पानी भित्र तान्छन्। यो पानीमा के मिक्स भएको हुन्छ? अक्सिजन। अरू डिफ्रेन्ट डिफ्रेन्ट ग्यासहरू मिक्स भएको हुन्छ, तर हामीलाई काम छ अक्सिजनको। अक्सिजन यहाँ आउँछ, यो पानीबाट यसरी पानी पिउँछ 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 र फेरि यसबाट निकालिदिन्छ गिल्सबाट, यसरी गिल्सबाट निकाल्छ। अब यो प्रोसेसमा के हुन्छ नि, यहाँ धेरैवटा यसरी ब्लड भेसल गएको हुन्छ, यो हो ब्लड भेसल। अब यसले के हुन्छ, जब यहाँ अक्सिजन यहाँबाट यहाँ निकाल्छ त यो भित्र नि गिल्सको भित्र धेरैवटा ब्लड भेसल हुन्छ, यो ब्लड भेसल धेरै हुन्छ यो भित्र, त यो भित्रको ब्लड भेसलमा अक्सिजन यसरी एब्जर्ब भइहाल्छ। अब त्यो अक्सिजन पुरा बडीमा फैल्छ, भनेको यिनीहरूको रेस्पिरेसन केबाट भइरहेछ? गिल्सबाट। कहाँ यो गिल्स हुन्छ? यो लेटरल साइडमा, एउटा यहाँ छ नि, एउटा जोडी यहाँ छ, एउटा त्यहाँ हुन्छ, एक जोडीमा हुन्छ, एउटा योपट्टि अर्को त्योपट्टि। Gills on lateral side of head, lateral भनेको यताउता। अब सर्कुलेसन, सर्कुलेसन भनेको त्यही जुन अक्सिजन यसले एब्जर्ब गरेको छ गिल्सबाट, त्यो अक्सिजन बडीमा कसरी पुग्छ, साथै यहाँ खाना पनि यसरी कोपत छ, त्यो खाना बडीमा कसरी पुग्छ। त के हुन्छ, यिनीहरूसँग यसरी यस्तो हार्ट हुन्छ, यो हार्ट नि यस्तो दुई टुक्रामा बाँडेको हुन्छ, अलिकति यहाँ बिचमा भल्भ हुन्छ, यसले के हुन्छ, यो जति पनि अक्सिजन लिएको छ पार्ट यो यसमा आउँछ र यो यसमा फिल गरिदिन्छ। फेरि बडीबाट सबै युज भएको जति पनि यो ब्लड भेसलहरू छ, भनेको बडी यसमा जति पनि अक्सिजन छ नि, अक्सिजन त्यो सब कुरा म यहाँ बिस्तारै बिस्तारै बुझाइरहेको छु। अक्सिजन एब्जर्ब भयो यसमा, यो यसमा मिक्स भयो, त्यसपछि त्यो ब्लड जुन अक्सिजनबाट मिक्स भयो यहाँ आयो। अब यसले के गर्छ, यो बडीमा यसरी फैलाइदिन्छ, पुरा पुरा ब्लड भेसल बडीमा फैलाइदिन्छ। बडीले यहाँको सेलहरू पुरा अक्सिजन युज गर्यो, यहाँको सेलहरू अक्सिजन युज गर्यो, यहाँको सेलहरू अक्सिजन युज गर्यो, त यहाँ अब अक्सिजन छैन, अब यो अक्सिजन छैन, यो अक्सिजन छैन, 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 छैन। अब यो के भयो, यहाँ आएर यो अलिकति अक्सिजन जुन छ त्यो यहाँ आएर मिक्स भयो केही अक्सिजन, र केही ब्लड भेसल जुन छ त्यो यहाँ गयो, ठिक छ, केही ब्लड भेसल यहाँ गयो। अब यसमा के भयो नि, अक्सिजन भएको ब्लड पनि यसैमा छ र बिना अक्सिजन भएको ब्लड पनि यसैमा छ। त्यो यो दुई चेम्बर, यो दुईटा कोठा भएको हार्टमा यही प्रब्लम हुन्छ नि कि जुन ब्लड भेसलमा अक्सिजन छैन र जुन ब्लड भेसलमा अक्सिजन छ त्यो दुवै मिक्स भइहाल्छ, ठिक छ नि। त त्यो अलिकति प्रब्लमेटिक हुन्छ किनभने यो मिक्स ब्लड यहाँ मुभ गरिरहेछ, हामीलाई मात्र अक्सिजन भएको ब्लड मुभ गराउनु थियो, तर पनि यिनीहरूको बडीमा यो ठिकठाक काम गर्छ। त यो हार्टको दुईटा पार्ट छ, त्यसैले यसलाई हामी टु च्याम्बर्ड हार्ट भन्छौँ। बुझ्नुभयो कसरी काम गर्छ यिनीहरूले? ठिक छ। अब डी नम्बरमा फाइनली हामी सर्कुलेसन पछि फाइनल हाम्रो कुन सिस्टम पढ्नु छ? सर्कुलेसन पछि फाइनली थर्मो रेगुलेसन। थर्मो रेगुलेसन, अब थर्मो रेगुलेसन भनेको यिनीहरू टेम्परेचर कस्तो हुन्छ त यिनीहरूको बडी नि हाम्रो पोइकिलोथर्मिक हुन्छ। योभन्दा पहिलाको भिडियोमा यसले बुझाएको थिएँ यिनीहरूको बडी जुन हुन्छ नि त्यो आफ्नो सराउन्डिङको टेम्परेचरको हिसाबले चेन्ज हुन्छ। यदि सराउन्डिङको पानी यदि तातो छ त यिनीहरूको बडी पनि बिस्तारै बिस्तारै गरम हुन सुरु गर्छ। यदि सराउन्डिङको टेम्परेचर कम छ त यिनीहरूको बडीको टेम्परेचर पनि कम हुन सुरु गर्छ, ठिक छ नि। त यिनीहरूको बडी त्यस्तो हुन्छ पोइकिलोथर्मिक। यिनीहरूको बडीको फिक्स टेम्परेचर एउटा हुँदैन, अलिकति रेन्जमा हुन्छ यिनीहरूको बडीको टेम्परेचर। बुझ्नुभयो यिनीहरूको बडीको सिस्टम कसरी काम गर्छ यिनीहरूले। अब हामी यिनीहरूको रिप्रोडक्सनको कुरा गरौँ। रिप्रोडक्सन, अब रिप्रोडक्सनमा जुन कुरा धेरैचोटि पढेको थियो त्यो त पढाउँदिनँ, यति कुरा बुझ्नुहोस् कि रिप्रोडक्सनमा यिनीहरूलाई यो पनि मेटाइदिएको छु, यसको पनि कुनै काम रहेन। यो सी हर्सको एउटा कुरा तपाईँले भन्नुहुन्छ त्यसैले मेटाइरहेको छुइनँ। रिप्रोडक्सनमा के हुन्छ नि, सबभन्दा पहिला यिनीहरूमा मेल र फिमेल अलग अलग हुन्छ। सबभन्दा पहिला के गर्छ, मेल यो के बनिहाल्यो यार, फिस बनाउनु थियो मलाई। यसरी मेल र यो फिमेलले, I mean यो मेल र यो फिमेलले सबैभन्दा पहिला एउटा सुरक्षित ठाउँ खोज्छ आफ्नो अन्डा दिनका लागि, आफ्नो मेटिङ गर्नका लागि वा बच्चा राख्नका लागि। के हुन्छ, यसरी एउटा ठुलो यसरी ठुलो ठुलो ढुङ्गा हुँदैन, तिनीहरूको बिचमा सानो सानो प्वालहरू हुन्छ, त्यही प्वालमा यिनीहरू आउँछ र के गर्छ, यो फिमेलले आफ्नो ओभम यही प्वालमा रिलिज गरिदिन्छ। यो ढुङ्गाको सतह भइहाल्यो। यो फिमेलले आफ्नो ओभम यहीँ रिलिज भएर धेरैवटा ओभम यिनीहरूले यहीँ रिलिज गरिदिन्छ। त्यसै यो मेलले पनि आफ्नो स्पर्म रिलिज गर्यो र यो स्पर्म र ओभम यहाँ मिक्स हुन्छ र यो स्पर्म ओभम मिक्स भएर फाइनली यहाँ एग बन्छ, भनेको जाइगोट बन्छ र जाइगोट डेभलप भएर यहाँ एग बन्छ र यो एग झुप्पाहरूमा हुन्छ। त्यसपछि यिनीहरू गइहाल्छन्, यिनीहरू आफ्नो आफ्नो घर गइहाल्छन्, भनेको आफ्नो आफ्नो मतलब काममा गइहाल्छन्, खानापिना खाने, समुद्रमा यस्तै तर्दै आफ्नो जिन्दगी बिताउने गइहाल्छन् यिनीहरू। यिनीहरूले बच्चालाई अब फेरि स्याहार सुसार गर्ने किन काम गर्दैन, यसलाई छाडेर गइहाल्छ। केही समयपछि यहाँबाट अन्डा फुटेर फिसहरू, सानो सानो फिसहरू निस्किन्छ। अब यहाँ खाना हुन्छ, खाना खाएर बच्छ। यदि किस्मत राम्रो भयो, लक राम्रो छ त यिनीहरूले ठुलो हुन सक्छ। म्याक्सिमम् त यसको यति छ नि, यति त यस्तै मरिहाल्छ। जन्म्यो, कुनै फिस आयो, खायो, गयो। त यिनीहरूमा धेरै कमजनाले मात्र बाँच्न सक्छ, किनभने यिनीहरूमा प्यारेन्टले तिनीहरूको केयर नै गर्दैन। तर पनि केही केहीजना बाँचेर आफ्नो सन्तति अगाडि बढाउँछ यस्तै, ठिक छ। त यो भइहाल्यो यिनीहरूको रिप्रोडक्सन टाइप। तिनीहरूमा के हुन्छ, रिप्रोडक्सन सेक्सुअल टाइप हुन्छ अफकोर्स। त्यो सेक्सुअल टाइपमा पनि यो के हो, के लेख्नु थियो मलाई, फर्टिलाइजेसन। फर्टिलाइजेसन यहाँ कहाँ भइरहेछ, बडीको बाहिर भइरहेछ कि छैन? त त्यो हो एक्सटर्नल फर्टिलाइजेसन, बडीको बाहिर हुने। यसको एउटा एक्सेप्सन के छ विशेषमा नि, सार्कहरू। सार्क जुन हुन्छ नि त्यसको फर्टिलाइजेसन इन्टर्नल हुन्छ। सार्कलाई चिन्नुहुन्छ नि, त्यो धेरै खतरनाक खाने, त्यो हो सार्क। त त्यो सार्कले नि मतलब आफ्नो बच्चाको ओभम जुन हुन्छ त्यो भित्र नै स्पर्मलाई लिएर भित्र नै फर्टिलाइजेसन गराउँछ, ठिक छ। फेरि त्यसले पनि एग नै दिन्छ, फर्टिलाइजेसन गराएपछि एग नै दिन्छ तर भित्र फर्टिलाइजेसन गराउँछ। अब बर्थ टाइपको कुरा गर्ने हो भने म्याक्सिमम् यिनीहरू ओभिपेरस हुन्छ। ओभिपेरस भनेको यो अन्डा दिने, तर यसको पनि अलिकति एक्सेप्सन छ। एउटा छ ह्यामर हेड सार्क, त्यो नाम नलेखाउ, तर सार्क नै एउटा स्पिसिस यस्तो छ सार्कको जसले डाइरेक्ट बच्चा पैदा गर्छ, त्यो भिभिपेरस भइहाल्यो। त सम भिभिपेरस लेखिदिनुहोस्, ठिक छ। यसमा एउटा स्पेसल कुरा तपाईँले म के भन्न चाहन्थेँ नि सिहर्सको बारेमा, सिहर्समा नि मेल प्रेग्नेन्ट हुन्छ। यो म जोकमा भनेको होइन, साँच्चीकै मेल प्रेग्नेन्ट हुन्छ। के हुन्छ, मानिलिनु यहाँ फिमेल छ, यो मेल हो। यो फिमेलले आफ्नो ओभम यहाँ यिनीहरूको यस्तो एउटा पाउच हुन्छ यहाँ, ठिक छ नि। यो फिमेलले आफ्नो ओभम जुन छ त्यो ओभम यहाँ रिलिज गरिदिन्छ र मेलले आफ्नो स्पर्म जुन छ त्यो पनि यसै आफ्नो पाउचमा रिलिज गर्छ, यहाँ एगहरू बन्छ। अब यो एगहरूलाई यिनीहरूले यसैमा राख्छ र फाइनली जब यहाँ बच्चा ठुलो भइहाल्छ त यो बच्चाहरू यसबाट निस्किहाल्छ। यहाँ जब ठुलो भइहाल्छ त बच्चा यहाँबाट निस्केर अनि फेरि पानीमा तैर्न सुरु गर्छ। यिनीहरूले त्यसलाई ख्याल राख्दैन निकालेपछि यहाँबाट, ठिक छ। त यिनीहरूमा यो हेर्नमा के लाग्छ कि बाहिरबाट तपाईँ हेर्नुहुन्छ, तपाईँले केही थाहा हुँदैन कि प्रोसेस के छ, त बाहिरबाट हेर्नमा के लाग्छ, यो यहाँबाट डाइरेक्ट निस्किन्छ कि अरे मेल हर्सले डाइरेक्ट बच्चा पैदा गरिरहेछ लाग्छ कसैलाई पनि। यो डाइरेक्ट हेर्नुहुन्छ त त्यस्तै नै फिल हुन्छ, तर असलमा के छ, भित्र एग छ, त्यो एगलाई स्याहार सुसार गरेर यसले बच्चा पैदा गरेको छ।
त हो भन्न सकिन्छ यो प्रेग्नेन्ट छ। त्यो यस्तो छैन कि यो प्रेग्नेन्ट छ, प्रेग्नेन्ट छ किनभने ओभम र एग त मिक्स भएको छ नि यसको बडीमा, त प्रेग्नेन्ट छ मेल, यो प्रेग्नेन्ट छ र यो प्रेग्नेन्ट मेलबाट यसरी बच्चा निस्क्यो। तर यसलाई भिभिपेरस भन्न सक्दैन। भिभिपेरस भनेको बच्चा पैदा गर्ने डाइरेक्ट, यसले बच्चा पैदा गरेको छैन, यसले एगबाट बच्चा निस्किरहेछ। तर यसलाई ओभिपेरस पनि भन्न सक्दैन किनभने बाहिरबाट हेर्नमा के लागिरहेछ कि यसले डाइरेक्ट बच्चा पैदा गरेछ। त्यसैले यसको एउटा बिचको नाम छ ओभो भिभिप्यारस। त त्यो हामीलाई पढ्नु छैन, मात्र एउटा इन्ट्रेस्टिङ कुरा थियो कि यसमा मेल प्रेग्नेन्ट हुन्छ, नेचर बवाल टाइपको हुन्छ, त्यो बवाल टाइपमा यसको इक्जाम्पल मैले दिन चाहेको थिएँ, बुझ्नुभयो। त यो भइहाल्यो पिसेसको इक्जाम्पल, I mean पिसेसहरू, यसको इक्जाम्पल के हो, यही सी हर्स, फिसेसहरू, सार्कहरू, यो सब कुरा भइहाल्यो फिसेसमा। र एउटा कुरा म भन्न चाहन्छु, हरेक कुरा जुन पानीमा बस्छ त्यो फिस होइन, यो कुरा हेर्नु, सबै फिसहरू पानीमा बस्छन् तर हरेक कुरा जुन पानीमा बस्छ त्यो फिस होइन। जस्तै वेल त्यो फिस होइन, डल्फिन त्यो फिस होइन, अर्का त्यो फिस होइन। त्यो सब कुरा नि हामी म्यामलमा पढ्छौँ, म तपाईँले बुझाउँछु। तर सबै कुरा जुन पानीमा बस्छ त्यसलाई दिमागमा नराख्नु होला कि त्यो फिसै हो। सबै फिस पानीमा बस्छ, सबै पानीमा बस्ने फिस होइन। त्यसको इक्जाम्पल हो डल्फिन र यो वेल, त्यो फिसहरू होइन। ठिक छ, बुझ्नुभयो? ल पढाइ गर्नु गर्छु, ठिक छ। ल।